हाम्रो जीवनमा चारवटा चुनौतीहरू मैले तपाईँहरूको बिचमा ल्याएको छु। एउटा चाहिँ आर्थिक क्षेत्रमा हामीलाई चुनौती छ, बुझ्दै हुनुहुन्छ? गणित चाहिँ अनि परिवारको क्षेत्रमा पारिवारिक लडाइँहरूमा हामीलाई चुनौती छ, अर्को इमान्दारिताको क्षेत्रमा हामीलाई चुनौती छ, र अर्को समयको सदुपयोगको क्षेत्रमा आज हामीलाई चुनौती छ। यो चारवटा कुराहरूलाई मैले तपाईँको बिचमा आज विशेष जोड दिएर केही कुराहरू बाँडचुँड गर्नेछु। आर्थिक क्षेत्रमा आज हामीलाई चुनौती छ। तपाईँलाई मैले धेरैचोटि हामीले सुन्दै आएका छौँ, संसारका ठुला ठुला लिडरहरू जसले वर्षौँ वर्ष आफ्नो राजनीतिक करियरमा ठुल्ठुला कामहरू गरे, भाषण गरे, मन्त्री बने, उनीहरूको जीवनमा आज आर्थिक क्षेत्रको कारणले गर्दाखेरि भाग्नु परिरहेको छ, इमान्दार हुन नसकेको कारणले गर्दाखेरि है। अनि सेवकाईमा पनि कतिचोटि आर्थिक कुरामा इमान्दार हुन नसकेको कारणले गर्दाखेरि पास्टर लिडरहरूले शिर झुकाएर हिँड्नु परेको छ, होइन? मण्डलीले शिर झुकाएर हिँड्नु परेको छ। त्यसले गर्दाखेरि यसरी 38वटा उखानहरूमध्ये 16वटा उखानमा धन कसरी प्रयोग गर्ने भनेर सिकाउनु भयो। उहाँले 38वटा उखानहरू भन्नुभयो, त्यो मध्येमा 16वटा उखानमा चाहिँ धन कसरी प्रयोग गर्ने भनेर सिकाउनु भयो। बाइबलमा 500वटा पदहरू प्रार्थनाको विषयमा छन् भने 2350वटा पदहरू पैसा र धन सम्पत्तिको विषयमा छन् है। किन यति धेरै पदहरू बाइबलमा धन सम्पत्ति र पैसाको बारेमा लेखियो त? किन येशू ख्रीष्टले 16वटा उखानहरू धन सम्पत्ति कसरी प्रयोग गर्ने भनेर त्यो विषयमा लेख्नुभयो त भन्दा येशू ख्रीष्टलाई थाहा थियो मेरा मानिसहरू यो कुरामा लड्नेछन् है, यो कुरामा लड्नेछन्, यो कुरामा चुक्नेछन्, त्यही भएर यो कुरामा उनीहरू नचुकुन् भनेर बाइबलमा स्पष्टसँग तपाईँ र मलाई यो कुराहरू प्रभुले भन्नुभयो, बताउनु भयो। आज तपाईँले मण्डली फुटेको कारण हेर्नुहोस्, तपाईँले आज राजनीतिक पार्टी फुटेको कारण हेर्नुहोस्, दाजुभाइहरूमा झगडा लफडाको कुरा हेर्नुहोस्, परिवारमा मनमुटावको कुराहरू हेर्नुहोस्, श्रीमान श्रीमतीमा डिभोर्स गरेर छोडेर हिँडेको कुराहरू हेर्नुहोस्, सबै कुराको पहिलो कारण चाहिँ धन सम्पत्तिको कुरा आउँछ क्या है। धन सम्पत्तिको कुरा आर्थिक कुरामा आएर जोडिन्छ। अनि त्यही भएर अहिले नेपालको कानुनले डिभोर्स गरेको सम्पत्ति लान नपाउने भन्ने नियम दिएको थियो क्या, छोरी मान्छेले नपाउने सम्पत्ति, सम्पत्तिको लागि भयो नि बुढाई पार्ने नि बुढोखाडो उमेर काकाको भए नि बिहे गर्ने, अनि सम्पत्ति आदि लिएर हिँड्ने होइन, विदेश जानु पनि परेन, भिसा लगाउनु पनि परेन, एकदमै त्यो त एउटा व्यवसाय पो भइदियो पछिल्लो समय नेपाली होइन समाजमा पनि। त्यसले गर्दाखेरि यो रुपियाँ पैसा बाइबलले के पनि भन्छ, पत्रुसले 1 पत्रुस 5:2 यसरी लेख्छन्, तिमीहरूको रेखदेखमा रहेको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साहको साथ। हालेलुया। पत्रुसले यही कुरा बताए। आज कसैलाई सेवकाईमा आइज न भनेर नयाँ पुस्तालाई भन्दै गर्दाखेरि म पनि नयाँ पुस्ता नै हो होइन, सेवकाईमा आउनुभन्दा अगाडि मैले खोज्छ पहिला सुरुमा मलाई के सहायता छ, मेरो लागि के फेसिलिटी छ, भाइ यो आँखा चिम्म गरेर म यो आँखै धेरै भइटपलेर हाम्छे फाल्दिनँ है, मेरो लागि के छ भनेर आउँछ क्या होइन अहिलेको जेनेरेसन सेवकाईमा। त्यसले गर्दाखेरि पत्रुसले यहाँ भन्दैछन्, तिमीहरू कसैको करकापमा परेर सेवकाई गर्ने होइन, धनको लोभमा परेर होइन, तर उत्साहको साथ सेवा गर्ने, जुन बगाल तिम्रो जिम्मामा दिएको छ है। त्यसले गर्दाखेरि धन सम्पत्ति रुपियाँ पैसाले चाहिँ धेरैचोटि हामीलाई लडाउन खोज्छ, तर परमेश्वरको वचनलाई हामीले एकदमै ध्यान दिएर हामीले उहाँको बगालको हामीले व्यक्ति गर्नुपर्छ। धनको लोभमा परेर हामीले गऱ्यौँ भने, त्यो धनलाई सबैभन्दा माथि राखेर गऱ्यौँ भने त्यो परमेश्वरको महिमा हाम्रो सेवकाईबाट हुँदैन। अनि मण्डलीको आर्थिक कारोबारको सुरक्षाको लागि जहिले पनि हामीले मण्डलीको आर्थिक कारोबार लेखा टिम बनाउनुपर्छ। दुईजना मान्छेलाई तपाईँले जिम्मा दिनु भने दुईजना मिल्न पनि सक्छ होइन, तर तपाईँले टिम बनाएर जिम्मा दिनु त्यो टिमले त्यहाँ हेर्छ, अनि त्यो भेटी के हो, प्रशंसा के हो, मैले हालिनँ तैँले हालिनस् भनेर भोलि लफडा हुनुभन्दा त दुईजना चारजना मान्छे राख्दा के हो, अफिस खोलेर सधैँ बसिरहनु पर्ने होइन। त्यसले गर्दाखेरि कतिचोटि म आफ्नै मण्डलीको पनि तपाईँलाई उदाहरण दिन चाहन्छु। हाम्रो टार्गेट हुन्छ हरेक वर्ष हामी यो वर्ष 2 लाख छ भने अर्को वर्ष 4 लाख पुऱ्याउनुपर्छ है साथीहरू भन्छौँ क्या, प्रशंसा भेटिहाल्ने कुरा अलिक टाइट गर्नुपर्छ होइन। अनि गत वर्ष अलि राम्रै भएको थियो, त्योभन्दा अघिल्लो वर्ष, यो वर्ष हिसाब गरेको कहाँको 4 लाख भयो, झन् घटेर गएको छ है। अनि हामीले छलफल गऱ्यौँ, अब हरेक 3 महिनामा टास्क दिने होइन। अब त्यो टास्क दिँदै गर्दा पनि जसले दिएको छ, जसले निरन्तर दशंश दिन्छ उसलाई मतलबै छैन भित्रमा टास्क होस् कि उसले आफ्नै पास्टरले आफ्नो 11 टाँसेर हिँड्नुहोस् कि मतलबै छैन, तर जसले दिँदैन नि उसलाई बढी मतलब हुन्छ क्या। फेरि दसौँ भेटीको विषयमा चाहिँ यत्रो पैसा कहाँ के हो है, हिसाब के हो, कस्तो हो भन्ने चाहिँ जसले दिँदैन त्यसलाई बढी चासो हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि जसले परमेश्वरलाई दिन्छ उसले पुरा रीतिले दिन्छ, अनि त्यो उसले फिर्ता पाउने होइन आशामा हिँड्दैन, तर प्रभुको महिमाको लागि दिन्छ। होइन, प्रभु तपाईँले मलाई जुन कुरा दिनुभयो त्यही कुरा मैले तपाईँलाई फिर्ता गर्दैछु भनेर दिन्छ। अनि उसलाई के को चासो थियो, मेरो कति भयो भने के को चासो, उसले ब्याज पाउने होइन। त्यसले गर्दाखेरि आर्थिक कुराले मण्डलीलाई तहस नहस बनाउँछ। यदि हामीले आर्थिक कुरालाई राम्रोसँग सम्हाल्न सकेनौँ, यदि हामीले आर्थिक कुरामा परमेश्वरको वचनमा भएर हामीले त्यो कुरालाई हामीले चलाउन जान्दैनौँ भने तपाईँले गरेको आर्थिक कारोबारको बारेमा प्रश्न उठ्दा जवाब दिन सक्नुहुन्छ, परिवारले सोध्दै गर्दा र मण्डलीले सोध्दै गर्दा पनि के के गर्नुहुँदा तपाईँहरूले भेटी यो वर्षभरिको भन्दै गर्दाखेरि हामी रिसाउनु भएन। यो तपाईँलाई बुझ्न मन छ, तपाईँले देखिरहनुको नयाँ स्पिकर छ नि, हो यो वर्ष नै हामीले किनेको, हामीले यो कार्पेट थेर्यौँ नि यसपालि, हो त्यो यही वर्षको आर्थिक वर्षको भेटीले हामीले किनेको। अब हामीसँग यति पैसा बाँकी छ, हामीले यो प्लानिङ गर्दैछौँ, प्रार्थना गरिदिनुहोस् है। त्यति भन्दा भइगयो त, खोइ के के छ लु तपाईँ आफैले हेर्नु, यहीँ छ लेखा भनेर ल्याएर फाल्नु के हुन्छ, बेकार सोध्दैछु नि मैले यो भेटीको बारेमा भन्ने हुन्छ नि त, हो कि भन्नु न। त्यसले गर्दा हामी जवाफदेहिता परमेश्वरले खोज्नुहुन्छ। यदि मानिसहरूसँग हामी जवाफदेही भएनौँ इमान्दारीसँग भने भोलि परमेश्वरले सोध्दै गर्दा बिजोग हुन्छ त्यो। त्यसले गर्दा आर्थिक कुरामा तपाईँहरूमा एकदमै सजग भएर हामी अगाडि बढ्नुपर्छ। यो क्रिस्चियन परिवारको लागि, मण्डलीको लागि चुनौती छ। जे किन्न क्षमता छैन त्यो नकिन्नुहोस्, जे फिर्ता गर्न सकिन्न त्यो उधारो नलिनुहोस्, जे गुमाउन चाहनुहुन्न त्यो उधारो नलिनुहोस्। यो एउटा स्ट्यान्डर्डमा तपाईँ जिउनुहोस्। जे कुरा तपाईँले किन्नै सक्नुहुन्न, क्षमतै छैन, त्यो ऋण गरेर किनेर के गर्नु, दुई दिनको रमिता गरेर होइन। जे क्षमता छ त्यो किन्नुहोस्, त्यो उपभोग गर्नुहोस्। त्यो कुरामा तपाईँ सन्तुष्ट हो, तपाईँ खुसी हो, खुसी मान्छे हो। तर जुन कुराको क्षमतै छैन त्यो किन्नु भयो, त्यो किनेर कुनै लाग्दैन, फोन आएको आइगयो होइन। त्यसले गर्दाखेरि तपाईँको आफ्नो क्षमता अनुसार अगाडि बढ्नुहोस्। जे फिर्ता गर्न सक्यो त्यो उधारो पनि नलिनुहोस्। भोलि फिर्ता गर्नै सकिँदैन भने उधारो लिएर बदनाम हुनु छैन, किनकि हामी त ख्रिस्टमा गाँसिएका छौँ। अहिले हामीले भजनले भनेको अनि हामी बदनाम हुँदै गर्दा ख्रिस्ट पनि बदनाम हुनुहुन्छ। फलानु क्रिस्चियन थियो, त्यसले यति पैसा खाइदियो, फलानु क्रिस्चियन थियो, यति कति दिन्छु भनेको थियो, दिएन भन्दै गर्दाखेरि बदनाम त ख्रिस्टको पनि हुन्छ। हामीले उहाँको बदनाम भनेर महिमा गर्न जन्मेका हौँ। आमेन। त्यसले गर्दा हामी मण्डलीहरू आर्थिक कुरामा चाहिँ एकदमै हामी सजग हुनुपर्छ। बाइबलले पनि भन्छ, दिनुभन्दा दिनु के हो अरे असल हो, होइन। एउटा मान्छे खाल्डोमा परेछ अरे, उसले जिन्दगीमा दिन जानेको थिएन है, खाल्डोमा परेछ अरे मलाई बचाऊ भन्छ अरे। अनि एकजना मान्छेलाई भाइ तिम्रो हात देऊ भनेको अरे, हात दिँदै दिँदैन अरे। किन? किनकि उसले जिन्दगीमा दिन भनेको जानेर रहेछ। हात ल्याऊ तिम्रो, तिमी मर्न लाग्यो, ल्याऊ हात भन्दाखेरि नै गर्छ अरे। यसले दिन जानेर रहेछ, तिम्रो मेरो हात समाऊ, लाऊ मेरो हात भनेर च्याप्पै समायो है। कतिचोटि हामीले दिनै जान्दैनौँ होइन। त्यसले गर्दाखेरि तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूमा भएको कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हालेलुया। हिब्रू 13:5 हामीलाई कुरा बताउँदछ, रुपियाँ पैसाको मोहबाट हाम्रो जीवनलाई हामीले अलग गर्नुपर्छ। यो संसारमा रहन्जेल मात्र त्यो पैसा हामीलाई काम लाग्छ। अरबौँ कमाएको मान्छे ठुल्ठुला बिल्डिङ बनाएर गए, उनीहरूले मर्दाखेरि सँगै लगेन होइन। त्यसले गर्दाखेरि हामी रुपियाँ पैसाको मोहबाट चाहिँ अलग हुनुपर्छ र हामीसँग भएको कुरामा सन्तुष्ट बस्नुपर्छ, किनकि हामी विश्वासद्वारा जिउँछौँ र उहाँले भन्नुभएको छ कि म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन र म तिमीहरूलाई त्याग्ने छैन। यो विश्वासमा, बाई फेथ हामी विश्वासद्वारा जिउँछौँ। परमेश्वर कुनै सिचुएसनमा तपाईँलाई छोड्नु। एकजना नेपाली पास्टरको गवाईलाई मैले पढ्दै थिएँ, 35 वर्षको सेवकाईमा परमेश्वरले कसरी जुटाउनु भयो त्यो कुरालाई फर्केर हेर्दै गर्दा मेरो आँखाहरू रसाउँछन् उहाँले भन्यो है। परमेश्वरले प्रबन्ध गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिने कुरा, तपाईँको खाँचोको कुरा उहाँले देख्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ मोहमा परेर, लोभमा परेर भोलिको लागि भनेर गलत वेबाट पैसा कमाउने क्षेत्रमा नछिर्नुहोस्। त्यसले तपाईँको भएको पनि हराइदिन्छ अनि तपाईँ सुख चैनमा बस्न सक्नुहुन्छ। आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढिकुटीहरू पोखिन्जेल भरिनेछ र तेरा भाँडाहरू नयाँ मन्तले चुलिएर पोखिनेछन्। हितोपदेश 3:9 र 10 परमेश्वरको वचनले हामीलाई भन्छ, आफ्नो सबै धन सम्पत्तिले हामीले परमेश्वरको आदर गर्नुपर्छ, हाम्रो अगौटी फल्ने परमप्रभुको आदर गर्नुपर्छ। अनि जब हामी आदर गर्छौँ, उहाँले सबै कुरालाई हाम्रो ढोकामा प्रशस्त गरी उहाँले थपिदिनुहुन्छ। त्यो विश्वासमा हामी जिउनुपर्छ। मान्छेले आज किन मण्डलीमा दिँदैन, मलाई पुग्दैन कि भनेर दिँदैन, डरले है। किन मण्डलीलाई दिँदैन? किनकि उसको प्राथमिकता सबैभन्दा नम्बर वान परमेश्वर हो, उसलाई पैसा, त्यही भएर उसले दिँदैन है। त्यसले गर्दाखेरि हामी किन दिन्छौँ त परमेश्वरलाई भन्दा हामी उहाँलाई आदर गरेर दिन्छौँ र अझै उहाँले हामीलाई प्रशस्त गरी थपिदिनुहुन्छ, पोखिने गरी हामीलाई दिनुहुन्छ भन्ने विश्वास छ हामी दिन्छौँ है। यो कुरा आज मण्डलीले सिक्नुपर्छ। धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्नेछन्, पासोमा फस्नेछन्। सबै किसिमको खराबीको जड चाहिँ पैसा हो भनिकन 1 तिमोथी 6:6-10 तपाईँले हेर्नुभयो भने यो पानै भरे भएर मैले सबै लेखेको बाइबलमा छ। यसो छोटो मात्र मैले तपाईँलाई यहाँ लेखेको है कि धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्नेछन्, पासोमा फस्नेछन्, सबै किसिमको खराबीको जड चाहिँ पैसा हो भन्छ। मैले यो कुरा अगाडि पनि भनिसकेँ तपाईँलाई। डिभोर्सको कुरा, मण्डली फुट्ने कुरा, दाजुभाइमा काँटामा झगडा हुने कुरा, सबै कुरा लुटपाट हुने कुरा, हत्या हुने कुरा, सबै कुरा चाहिँ पैसाको कारणले भइरहेको छ होइन। त्यसले गर्दाखेरि हामी धेरै धनी हुने इच्छा गर्ने भयो भने कतिचोटि हामी परीक्षामा पर्छ। यो गरेर हुन्छ कि यो गरेर भएन भने यो चाहिँ गर्छु भन्दा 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 हामी धेरै दलदलमा हामी बसिसकेका हुन्छौँ। त्यहाँबाट निस्किन धेरै गाह्रो हुन्छ। त्यही भएर हामी धेरै धनी हुने इच्छा होइन, प्रभु मेरो विश्वास योग्यता अनुसार मैले जति थाम्न सक्छु तपाईँ मलाई त्यति दिनुहोस्। हालेलुया। म आफ्नो मेहनत निरन्तर गरिरहन्छु। तपाईँलाई आराधना गर्ने समय म आराधना गर्न मण्डलीमा जान्छु। मेरो परिवारलाई दिने समय म दिन्छु, परिवारलाई रेखदेख गर्छु। मैले मेरो अफिसमा काम, मेरो कार्यक्षेत्रमा सत्य गर्ने काममा म इमान्दार भएर लाग्छु र इमान्दार भएर लाग्दै गर्दा इमान्दारिता अनुसार चाहिँ परमेश्वरले मेरो जीवनमा प्रशस्त आशिष ल्याउनुहुन्छ। विश्वास गर भनेर हामीले प्रभुलाई भन्यौँ भने पक्कै पनि त्यो एक दिन बिस्तारै थपिँदै थपिँदै जान्छ। आमेन। तर सबै कुरा चाहिँ हामीले बन्द गरिदिएर पैसै मात्र भनेर हामी दौडिरह्यो भने कहिले पनि हामी सफल हुन सक्दैनौँ। झन् झन् हामीसँग भएको कुरा पनि घट्दै जान्छ। किनकि पैसा आज मान्छे एउटा लेखकले भन्नुभएको थियो, मानिसको हातमा धन हुनु समस्या होइन, तर मानिसको हृदयमा धन हुनु चाहिँ आज ठुलो समस्या हो। हातमा धन भएको भए त म खर्च गर्न सकिन्छ भने फेरि आउँछ हातमा भएको। उसको हृदयमा धन भयो क्या, धनलाई उसले बढी प्रेम गर्यो, बढी प्रायोरिटी धनलाई दियो होइन। त्यसले गर्दाखेरि आज हामी समस्यामा पर्छौँ। आज मान्छेले पैसाको लागि गाँजा बेच्न पनि तयार छ, आज मान्छेले पैसाको लागि शरीर बेच्न पनि तयार छ, आज मान्छेले पैसाको लागि मान्छे बेच्न पनि तयार छ। भइरहेको घटना है, जस्तो सुकै मूल्य चुकाउन पनि तयार छ। एनी how पैसा कमाऊ भन्ने नारै छ अहिले संसारमा। के अरे हजुर? एनी how पैसा कमाऊ है। तर हामी बाइबलमा पढेको व्यक्तिहरूले पैसा परमेश्वरबाटै आउँछ, सारा धन सम्पत्ति इज्जतमान परमप्रभुबाटै आउँछ। यदि परमप्रभुले सहरको रक्षा गर्नु भएन भने है रखवाली गर्ने परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले घर बनाउनु भएन भने घर बनाउनेहरूले गरेको मेहनत व्यर्थ हुन्छ। त्यसले गर्दाखेरि हाम्रो परमेश्वर दिनुहुन्छ भन्ने विश्वासमा हामी उभिन्छौँ। फेरि परमेश्वर दिनुहुन्छ भनेर सधैँ प्रार्थना गरेर घुँडा टेकेर हातमा थाम्नु केही पाउनु तपाईँ। बाइबलमा त्यो लेखेको छ, मेहनत गर्नेहरूले, परिश्रम गर्नेहरूले फल पाउँछ, कल्पनाको पछाडि दौडिनेहरू कङ्गाल हुनेछन् भन्छ बाइबल। त्यसले गर्दाखेरि हामीले मेहनत गर्नुपर्छ, आफ्नो समयलाई हामीले चिन्नुपर्छ, त्यो समय कुरा पनि आउँछ। तर धनी हुने इच्छा गरेर हामी दलदलमा चाहिँ फस्नु हुँदैन। गलत काम जुन कुरा बाइबलमा छैन हामी त्यो गर्नु, बाइबलमा गर्न हुँदैन भन्ने कुरालाई हामीले कम्प्रोमाइज गर्नु हुँदैन। त्यो कुराबाट आशिष आउँदैन, त्यो कुराबाट परिवारमा अशान्ति आउँछ। आर्थिक कुरामा चाहिँ हामी एकदमै होसियार हुनुपर्छ, सजग हुनुपर्छ। अनि पावलले यहाँ यसरी भन्नुहुन्छ फेरि पुस्तकमा, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। है, योभन्दा अगाडि धेरै कुरा छ, भोकमा, प्यासमा, अभावमा, प्रशस्ततामा, अनिदोमा, होइन, सतावटमा, every situation in my life म हरेक मेरो जीवनको परिस्थितिमा म सन्तुष्ट हुने रहस्य मैले सिकेको छु भन्छ। त्यसले गर्दाखेरि परमप्रभुको अनुग्रह चाहिँ मेरो लागि के छ, पर्याप्त छ भनेर लेखेको छ। त्यसले गर्दा सन्तुष्ट रहने रहस्य तपाईँलाई मैले सिकिसकेपछि अनि हामी सबै परिस्थितिमा हामी सन्तुष्ट हुन सक्छौँ, खुसी हुन सक्छौँ। परिवारलाई, छोराछोरीलाई, हाम्रो मण्डलीलाई त्यही कुरा सिकाउनुपर्छ है प्रियहरू, हामीले आजको दिन। हालेलुया। सन्तुष्ट रहने रहस्य सिकाउनुपर्छ हरेक परिस्थितिमा। रानी, बारी, गाडी, साडी हुँदाखेरि जो पनि खुसी हुन्छ, सन्तुष्ट हुन्छ। तर केही नहुँदा पनि खुसी हुने, सन्तुष्ट हुने मान्छे चाहिँ त्यो धन्यवादी मान्छे। मेरो प्रबन्ध परमेश्वरले गर्नुहुन्छ, सारा संसारको सृष्टिकर्ता मेरो पछाडि हुनुहुन्छ। उहाँ मेरो पछाडि, मेरो अगाडि पुगिसकेपछि सारा संसार मेरो विपक्षमा लागेछ भने पनि म विजयी हुनेछु। त्यो विश्वासमा खडा भएको मान्छेले हरेक परिस्थितिमा सन्तुष्ट हुन सक्छ है। सारा अन्धकारमा हटाउने भने दियो बलेर, आफू बलेर, आफू जलेर है, ऊ एक्लो हुनु परोस् तर ऊ सत्यतामा जहिले पनि खडा हुन्छ। विश्वासमा सन्तुष्टमा जिउने मान्छे। अनि त्यही कारणले जर्ज इलियोट भन्ने मान्छेले लेख्छन्, सन्तुष्ट मानिस कहिले गरिब छैनन् र असन्तुष्टहरू कहिले धनी छैनन् है। सन्तुष्ट मान्छे सधैँ धनी छ, खुसी छ, उसको परिवारमा आनन्द छ, अरूले घर बनायो भनेर टाउको दुखेको पनि छैन, अरूले गाडी किन्यो भनेर रातभरि नसुत्ने पनि होइन, सन्तुष्ट छ। म धेरै खुसी छु प्रभु, म धेरै आनन्दित छु, तपाईँलाई धन्यवाद। एक दिन तपाईँको समय मलाई पनि दिनुहुन्छ।
Yes.
हालेलुया। कोही बेला पनि बाहिर चढ्नु भने धन्यवाद दिनुहोस् परमेश्वरलाई। उसले किनेर चढिरहेको छ, नकिनी भए पनि चढिरहेको छ कारमा होइन। त्यसले गर्दा एकदम त्यो हृदय, त्यो विश्वासमा, त्यो सोचाइमा हामी जिउन जान्नु पर्ने। मण्डली, हामी कहिले पनि पछुताउने छैनौँ, कहिले पनि हामीले मेरो जिन्दगी खत्तम भन्दैनौँ हामीले। बुझ्दै हुनुहुन्छ?
Amen.
अनि यहाँ व्यवस्था 8:17 भन्छ, हाम्रो हातको शक्ति र बलले नै यो धन सम्पत्ति कमायौँ भने तिमीहरूले मनमा सोचौला, तर धन सम्पत्ति प्राप्त गर्ने शक्ति परमेश्वरले नै दिनुहुन्छ। हालेलुया। धन सम्पत्ति प्राप्त गर्ने शक्ति चाहिँ परमेश्वरले दिनुहुन्छ। हामी एकदमै ट्यालेन्ट भएको कारणले गर्दा धन सम्पत्ति कमाएको होइन, विश्वासमा आइसकेपछि चाहिँ परमेश्वरले सबै कुरा दिनुहुन्छ। यदि हाम्रो जीवनमा स्वस्थपन छ, हाम्रो परिवारमा शान्ति छ, हामीले गरेको बिजनेसहरू बिस्तारै फलवन्ततिर जाँदैछ भने यो सबै शक्ति, यो सबै आशिष चाहिँ परमप्रभुबाट आएको भनेर हामी विश्वास गर्नुपर्छ। संसारको मान्छेलाई विश्वास यही एउटा कुरा फरक छ, यही एउटा कुरा फरक छ। संसारको मान्छेले चाहिँ हेर ट्रिक लाएर मैले कमाएँ होइन, म कति धनी भएँ, मेरो ट्यालेन्टले मैले कमाएँ भनेर भन्छ। तर हामी विश्वास गर्ने चाहिँ परमप्रभुले दिनु हो भनेर विश्वास गर्छ।
Amen.
हालेलुया।
Amen.
वचन बोल्ने मान्छे साधारण होला, तर परमेश्वरको वचन चाहिँ असाधारण छ है।
Yes.
अनि त्यो असाधारण वचनले चाहिँ तपाईँको हृदयमा काम गरिसकेपछि तपाईँलाई असाधारण बनाउँछ। आमेन।
Amen.
त्यसले गर्दा तपाईँ त्यो विश्वास गर्नुहोस्। अब हामीले भोग्दै गरेको अर्को च्यालेन्ज चाहिँ परिवारको क्षेत्रमा चुनौती छ, ठुलो चुनौती छ परिवारको क्षेत्रमा, आज क्रिस्चियन परिवारमा पनि है। हामी एफिसी 5 अध्यायमा हामी हेऱ्यौँ भने पत्नीहरू पतिको अधीनमा बस्छ भनेर एफिसी 5:22 भन्छ। पति हो आफ्नो पत्नीलाई प्रेम गर भने एफिसी 5:25 भन्छ। छोराछोरी हो आफ्नो आमा बुवाको आज्ञा पालन गर, आमा बुवाको मान गर, आदर गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भनेर एफिसी 6:1-2 भन्छ। कि तिमीहरूको भलो होस् र पृथ्वीमा तिमीहरूको दीर्घ आयु होस् भन्छ एफिसीको पत्रमा। त्यसले गर्दाखेरि यति कुरालाई चाहिँ मण्डली आज समात्न सक्यो भने अनि परिवारमा कहिले पनि लफडा हुँदैन, परिवारमा कहिले पनि अशान्ति हुँदैन। त्यो पहिलो कुरा चाहिँ पत्नीहरूले पतिलाई आदर गर्नु पर्यो, उनीहरूको अधीनमा बस्नु पर्यो। My life my choice भन्छ नि होइन, मेरो जीवन मेरो रोजाइ मेरो इच्छा, मेरो पर्सनल लाइफमा इन्टरफियर गर्ने तिमी को हो होइन। अधीनतामा बस्नलाई एकदमै गाह्रो हुन्छ, तर बाइबलले विवाह तपाईँले गरेको भने पतिको अधीनमा तपाईँ बस्नुपर्छ है। जब तपाईँ अधीनतामा बस्नुहुन्छ पतिको आदर हुन्छ, र पतिले खोजेको चाहिँ आदर हो, पत्नीले खोजेको चाहिँ प्रेम हो। जब पतिलाई तपाईँले आदर गर्नुहुन्न प्रेम पाउनुहुन्न। बाइबलले भन्छ नि त, देउता तिमीहरूलाई दिनेछ होइन। अब रिस उठिरहेको हुन्छ, कहाँबाट प्रेम गर्नु? श्रीमानले भनेको केही पनि नमान्ने, अधीनतामा बस्नै नचाहने, उसकै मर्जी उसकै इच्छा, उसले भनेकै पाक्नुपर्ने, उसले भनेकै ठाउँमा जानुपर्ने, उसले भनेकै लगाइहाल्नुपर्ने, उसले भनेकै खाइहाल्नुपर्ने। तपाईँ बढी नबोल्नुहोस् त, एकछिन। छोराछोरीकै अगाडि तपाईँ चुप लाग्नुहोस् एकछिन। मैले यो किन्न लगाएँ नि, फलानुको मेरो साथीले यस्तो लगाएछ, किन्न लगाएँ, लाएँ नि मैले अनलाइन अर्डर गरिसकेको छु, तर यो त महँगो रहेछ, तपाईँ चुप लाग्नुहोस् त, जसरी भए मलाई चाहियो है। परिवारको स्थिति के छ, श्रीमानको पर्समा पैसा छ कि छैन, ती सबै कुराहरू हामीले विचार गर्नुपर्छ। संसारको र हामी एउटै भयौँ भने त संसारमै ठिक थियो होइन, जे मन लाग्यो त्यही खाँदै नाच्दै गाउँदै रमाउँदै हिँड्न पाइरहेछौँ। तर हामी फरक हुनको लागि परमेश्वर बोलाउनु है। स्वर्गमा कसरी जिउने भन्ने उदाहरण यहाँ छोड्ने हो कि खास। त्यसले गर्दाखेरि पत्नीहरूले पतिको अधीनतामा बस्यो भने घरमा लफडै हुँदैन। अनि एउटा रिसर्च गरेर एउटा चर्चले अनि कुन कुन कारणले गर्दा तपाईँको पतिको हृदय दुख्दो रहेछ, कुन कुन कारणले गर्दा तपाईँको पति रिसाउनु हुँदो रहेछ भनेर एउटा रिसर्च गरेर हेर्दै थियो क्या।
अनि जब उहाँको कुरालाई मैले काट्छु, उहाँले भनेको मान्दिनँ, उहाँ रिसाउनु हुँदो रहेछ। जब अरूको अगाडि उहाँलाई मैले होचाएर बोल्छु, त्यतिखेर उहाँलाई हृदय दुख्दो रहेछ, उहाँ रिसाउनु हुँदो रहेछ। जतिखेर उहाँले दिएको सल्लाहलाई म मान्दिनँ, त्यतिखेर उहाँ रिसाउनु हुँदो रहेछ। जतिखेर उहाँ टाढाबाट आउँदाखेरि घर आएर बस्दै गर्दाखेरि कुकुर आएको कि बिरालो आएको मतलब गर्दिनँ म, त्यतिखेर उहाँ रिसाउनु हुँदो रहेछ। टाढाबाट आउँदै गर्दाखेरि ब्याग यसो समाइदिएर, होइन, फिल्ममा मात्र त्यस्तो हेर्ने भने त अब त लाइफमा जिएर देखाउने नि त। ब्याग समाइदिएर पानी लिनुहुन्छ, थाक्नुभयो, कस्तो भयो तपाईँको यात्रा भनेपछि मैले त्यति भन्यो भने थकाइ आधी नै मर्छ। म आफैले भएको कुरा क्या। तर घरमा जाँदै गर्दा बुढी चाहिँ लुगा धोइरहेको छ भने लुगा मात्र धसिरहने, घरमा बच्चाहरू कोही यता आची गरेर बसिरहेको, कोही सिमेन्ट निकालेर लडेर घर भद्र गोल होइन। श्रीमतीलाई श्रीमान आएको आधा घन्टा भइसक्यो, को आएको मतलब छैन, पानी खाउन ल्याउन खानु न त्यो साह्रो त्यही छ। त्यसो हुँदै गर्दा चाहिँ साह्रो उसलाई हृदय दुख्छ अरे होइन, अनि उसलाई एकदमै अनादर फिल हुन्छ। त्यसले गर्दा त्यो गर्दा मेरो श्रीमानको फेरि रिसाउनुहुन्छ, रिसले पत्ता भएको कुरा नि है। त्यसले गर्दाखेरि पत्नीहरूले पतिलाई आदर गर्यो भने छोराछोरीले पनि बाबुलाई आदर गर्छ। पत्नीले चाहिँ कन्ट्रोलमा राख्नु खोज्यो भने हाम्रो बाबु यस्तै हो नि है, बेला चुला दिनु बाउ भर्खर आऊ भन्छ कि। त्यसले गर्दाखेरि आदर कसरी गर्ने पतिलाई भनेर देखाउने, पत्नीले देखाउने छोराछोरीले पनि गर्छ, चर्चले पनि गर्छ, अनि समाजले पनि गर्छ है। त्यो सुरुवात चाहिँ पत्नीहरूले पतिलाई आदर गर्नुपर्ने बाध्यता छ। अनि पतिहरूले पनि आफ्नो पत्नीलाई प्रेम गर भनेर बाइबलले भन्छ। पत्नीले चाहेको चाहिँ प्रेम हो, हामीले प्रेम गर भनेर सञ्चार गरेको उनीहरू चाहन्छ होइन। हामीले दुःख बुझ्दै उनीहरू चाहन्छ, दुःख सेयरिङ गरेको उनीहरू चाहन्छ। कतिचोटि चाहिँ स्पर्शले पनि उनीहरूलाई प्रेम देखाउँछ क्या। थाकिरहेको बेलामा, हृदयमा ठुलो कुरा चोट भएको बेलामा गएर स्पर्श मात्र तपाईँले गरिदिनु भयो, तिमी किन आज निराश छौ है भनेर भनिदिँदै गर्दाखेरि श्रीमती कतिजना कहाँ कहाँ रुन्छ, अनुहार झ्याप्पै मार्ने के भयो भन्दै गर्दाखेरि हामीलाई थाहा हुँदैन, तिम्रो मामा बितेछ के हो त माइत। इमोसनली रूपमा उनीहरू कतिचोटि हर्ट भइरहेको हुन्छ, दुखिरहेको हुन्छ उनीहरू। कतिचोटि अब हैसियत बराबर हुँदै गर्दा अलिकति माथिल्लो हैसियत हुने व्यवहार देखाइदिँदै गर्दाखेरि उनीहरूलाई टुटिरहेको हुन्छ भित्र होइन। म त कम हैसियतको मान्छे भन्छु, मलाई यस्तो गर्यो, त्यतिखेर गएर तपाईँले सम्झाउनु पर्ने हुन्छ होइन। त्यो खालको एट्याचमेन्ट चाहिन्छ परिवार, श्रीमतीहरूलाई त्यो खालको प्रेम चाहिन्छ। कतिचोटि चाहिँ श्रीमतीहरूलाई प्रेम देखाउँछ भने मक्ख पारिदिएर पनि तिमीलाई आज यो कुरा कति राम्रो देखिन्छ, ब्युटिफुल देखिन्छ भनेर पनि जानुपर्छ कि मान्छे हो र भनेर अझ तिनचोटि कपाल मिलाएर सबै चर्च तपाईँले गर्नु सक्नुहुन्छ। प्रशंसा गरेको हुन्छ है, प्रशंसा गर्छ, तारिफ गरेको उनीहरू चाहन्छ। अनि त्यही भएर श्रीमानले कहिले पनि भन्नु हुँदैन, ए नदल नदल धेरै क्रिम नदल, बरु हामी सेतो होला त सेतो होला कहिले भन्नु हुँदैन। तिमी त्यत्तिकै राम्रै छौ, त्यो लाउनै पर्दैन, एकदमै राम्रै छौ तिमी, परमेश्वरको सृष्टि होइन, तिमीलाई आज एकदमै राम्रो देखिन्छ। त्यो खालको एउटा प्रशंसा श्रीमान श्रीमतीमा त्यो भयो भने चाहिँ त्यसले प्रेम गरेको उनीहरूले महसुस गर्नेछ। अनि हामी जहिले पनि आफ्नो परिवारमा डेडिकेट, हामी समर्पित हुनुपर्छ। छोराछोरीलाई कतिको बाउले केयर गर्छ, कतिको माया गर्छ, परिवारमा सबैको खाँचोहरूमा कतिको सिरियस छ, उसले गर्नुपर्ने निर्वाह गर्नुपर्ने जिम्मेवारीहरूमा ऊ कतिको लागि परेको छ, त्यो कुरालाई श्रीमतीले हेर्छ। त्यो मुखले I love you जहिले भन्छ, मुखको I love you होइन, व्यवहारको I love you खोजिरहेको हुन्छ श्रीमती। अनि छोराछोरीहरूले पनि आफ्नो आमा बुवाको आज्ञा पालना गर्नुपर्छ, आदर गर्नुपर्छ। अनि त्यो आदरले चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ पृथ्वीमा दीर्घ आयु हुन्छ भन्छ है। हुन्छ भन्छ। पृथ्वीमा तपाईँ धेरै लामो आयु बाँच्न चाहनुहुन्छ भने बाबुआमालाई आदर गर्नुहोस् है, बाबुआमालाई आदर गर्नुहोस्। अनि त्यो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भनिकन बाइबलले बताउँछ। आज हरेक घर परिवारमा बाबुआमाले खोजेको चाहिँ आदर, मान, उनीहरूको कुरा सुनिदिएको, बुझिदिएको, उनीहरूलाई वास्ता गरिदिएको, त्यो कुराहरू उनीहरूले चाहन्छ। तपाईँ अलिकति टिनेज हुँदै गर्दाखेरि बाबुआमालाई आदर गर्ने तरिका फरक हुनसक्छ। उहाँले भनेको मानिदिने, उहाँ सँगसँगै काम गरिदिने, सहकार्य गरिदिने, त्यो तपाईँले आदर गर्न सक्नुहुन्छ। बुढा भइसकेपछि कतिचोटि तपाईँले सुन्न, तपाईँले यसो विचार गर्नु भने रिसर्चले बताएको छ, कतिजना बुढाबुढीहरू 60+ भएर 70 पुगिसकेपछि एक्लै कराएर बसिरहेको हुन्छ अरे घरमा क्या, एक्लै बोलेर बसिरहेको हुन्छ अरे गुनगुनाएर। रिसर्चले बताएको छ किन उनीहरूले त्यसरी कुरा गरेर एक्लै बस्छ अरे भन्दा उनीहरूको कुरा सुनिदिने मान्छे कोही पनि छैन। धेरै कुराहरू उनीहरूलाई भन्न मन लागेको हुन्छ है, तर उनीहरूको कुरा सुनेर कसैलाई फुर्सद छैन।
सबैजना बिजनेस भनेको छ, मेरो जब भनेको छ, मेरो काम भनेको छ, छोरा छोरी बुहारी नाति नातिनी स्कुल भनेको छ, उनीहरूको कुरा सुन्ने कोही पनि छैन। त्यो एक्लै बोलेको यसरी अनि तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँको वृद्ध बाबाआमा हुनुहुन्छ भने उनीहरूको धमिँदै गरेको आँखाबाट कहिले पनि तपाईँले आँसु झर्न नदिनुहोस्। उनीहरूको कुरा सुनिदिनुहोस्। 2 मिनट समय दिएर गएर तपाईँले बोल्दै गर्दाखेरि खुसी हुन्छ भने तपाईँले त्यो गर्नुहोस्। तपाईँको आमाले बुवाले गरेको त्याग बलिदानको कारणले गर्दा तपाईँ आज यहाँ उभिरहनु भएको छ। तपाईँ अहिले यो जीवन जिरहनु भएको छ। तपाईँ बोल्न जान्नुहुन्थेन, तपाईँको तोती बोली उनीहरूले बोली मिसाएर बोल्न सिकाए। तपाईँ हिँड्न जान्नुहुन्थेन, हात समातेर बोलाएर हिँड्न सिकाए। तपाईँले खान जान्नुहुन्थेन है, दाँत आएकै थिएन तपाईँको, उनीहरू आफ्नै दाँतले चबाएर खान्थे। कति धेरै माया थियो, अरू कसरी गर्न सक्छ? सक्दैन नि। त्यसले गर्दाखेरि छोराछोरी हामीले हाम्रो बाबुआमाको शिर झुक्ने काम गरे पनि गर्दैन। हामीले गर्ने विभिन्न डिसिजनहरू होस्, विवाहको कुरा हुनसक्छ होइन, उनीहरूसँग बोल्ने तरिका अलिकति नम्र भएर तपाईँले बोलिदिनुपर्छ। बाबुआमा बुवा हो, आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ भन्छ। यति चारवटा कुरालाई मण्डली समात्यो भने परिवार चाहिँ बलियो हुन्छ। क्रिस्चियन परिवार चाहिँ वचनको बेस हुनुपर्छ है। चारजना यहाँ आउनु एकछिन अगाडि एकजना आउनु लागि तपाईँको दुईजना यहाँ बस्नु त, एकजना यता फर्किनु, अर्को उता फर्किनु, मोबाइल चलाउनु दुईजना, अनि त्यहाँ तिनजना यहाँ आउनुहोस्। बाइबल त्यही रहेछ, तपाईँले चाहिँ बाइबल पढ्दा बस्नुहोस्, त्यही राख्नुहोस्। बाइबल पढ्दा सङ्गति गर्नु नि तपाईँले। अब तपाईँहरू बस्नुहोस् एकछिन, बसेर यसो चलाउनु होला। ल हेर्नु, यो अहिले हामीले फेस गर्दै गरेको हाम्रो मण्डलीको चुनौती परिवारहरूमा यो दुईवटा परिवार छ मण्डलीमा वास्तवमा। एउटा आफू केन्द्रित परिवार छ जसले आफूलाई जे मनपर्छ त्यही गर्छ, उसलाई आफ्नो परिवारभित्रकै सदस्यको मतलब छैन। उसले के खोज्या हो, 2 घन्टा भइसक्यो खोज्या रहेछ, के भेटाएकै छैन, 3 महिनादेखिबाट हेर्नु भने खोज्या रहेछ होइन। अर्को यो परिवार चाहिँ, यो चाहिँ ख्रिस्ट केन्द्रित परिवार जो चाहिँ सबै यो केहीतिर फर्किया छ नि होइन, उनीहरूले केही खोज्दैछ त्यहाँबाट भेटाउँदै पनि छ। अब यो परिवारको आत्मीयता र परिवारको सम्बन्ध बलियो होला कि यो परिवारको बलियो होला? यो परिवारको पक्कै पनि बलियो हुन्छ। हालेलुया। उदाहरण मात्रै, हजुरहरू पनि एकदमै यही परिवारको हुन्छ। त्यसले गर्दाखेरि हामी आफू केन्द्रित परिवारमा हामी कतिचोटि जिरहेका हुन्छौँ। ल, त्यसले गर्दा तपाईँ र म चाहिँ साँच्चै नै हामी ख्रिस्ट केन्द्रित, यीशु ख्रिस्टमा केन्द्रित भएर हामी जिउँ भने परिवारमा प्रेम आफै हुन्छ। एउटालाई दुख्दै गर्दा अर्काले के गर्छ? सम्हाल्छ। तपाईँलाई थाहा छ, बाइबलले भन्छ तिमीहरू एउटै शरीरको अङ्गहरू हो होइन। वास्तवमा मैले त घडी लगाएको छैन होइन, प्रायः यो हातको घडी लगाइन्छ नि, अनि यो हातमा घडी लगाउँदै गर्दा यो हातले चाहिँ यस्तो गरेर सुमसुमाउँछ, यो हातले लगाएको हो त होइन नि, तर एउटै शरीर भएको कारणले गर्दा, एउटै शरीरमा एट्याच भएको कारणले गर्दा यसरी सुमसुमाइरहेको हुन्छ। अब हेर्दै गर्दा तपाईँलाई ड्याङ्ग ठेस लाग्यो, यो हातले गर्दा च्याप्पै समाइहाल्छ, यो हातलाई ठेस लागेको त होइन नि, तर एउटै शरीरमा भएको कारणले गर्दा त्यसलाई दुख्दै गर्दा उसले गर्दा च्याप्पै समाउँछ है। परिवारभित्र आज एउटालाई दुख्दै गर्दा अर्को समाधान सक्ने कारण चाहिँ एट्याचमेन्ट छैन, एउटै केन्द्रित छैन, दुईतिर फर्केको छ। उसले एउटै अर्कै कुरा खोजिरहेको छ, उसले अर्कै कुरा खोजिरहेको छ। आज कतिचोटि मोबाइल पनि हाम्रो लागि चाहिँ परमेश्वरको उपस्थितिमा जाने बाधक पनि भइरहेको छ। त्यसले गर्दा त्यसलाई पनि हामी कन्ट्रोलमा चलाउनुपर्छ। त्यसले गर्दा परिवारलाई हामीले यसरी छोराछोरीले गर्ने एउटा कुरा छ, बाबुआमाले गर्ने एउटा कुरा छ, पतिले पत्नीलाई गर्ने कुरा, अनि पत्नीलाई पतिले गर्ने प्रेमको कुरा, आदरको कुरा, छोराछोरीले गर्ने महानको कुरा, अनि छोराछोरीलाई प्रभुको शिक्षा र अनुशासनमा हुर्काउनु पर्ने यो चुनौतीबाट भएर आज मण्डली गइरहेको छ। यो कुरालाई तपाईँले पनि विचार गर्न सक्नुभयो भने, म आफैले पनि विचार गरेँ भने हाम्रो परिवारमा कसरी औँला उठाउने परिवार हुनेछ। आमेन। हामी एउटा गवाहीको परिवार हुनेछौँ, परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने परिवार हुनेछौँ। त्यही भएर अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कनले भनेका थिए, एउटा मानिसले छोराछोरीलाई दिने सबैभन्दा बहुमूल्य उपहार चाहिँ उनीहरूको आमालाई माया दिनु नै हो है। छोराछोरीलाई दिने एउटा श्रीमानले छोराछोरीलाई, एउटा बाउले छोराछोरीलाई दिने सुन्दर उपहार चाहिँ सबैभन्दा बहुमूल्य उपहार चाहिँ उसको आमालाई कति माया गर्छ त्यही माया चाहिँ छोराछोरीको लागि चाहिँ उपहार हुन्छ। त्यसको छोराछोरीले मेरो बाउले आमालाई कति प्रेम गरेको होइन, छोरीले पनि मेरो बाउ आमाको जस्तै हस्बेन्ड परोस् मलाई भन्छ कि अब मुक्का मात्र दिएर गरेर पनि दिँदै बिहे गर्दैन भन्छ छोरी मान्छे। किन बिहे गरेपछि पारा यही हो, किन बिहे गर्नु, यति राम्रो भएर नाक किन फुच्चाउनु है।
त्यसले गर्दाखेरि त्यो उपहार तपाईँले मैले छोडेर जानुपर्छ। अनि चार्ल्स राइन्सनले भन्छन्, गहिरो प्रेमले भरिएको आमा बुवा पाएको पुस्ताले अर्को पुस्ताको सोचलाई परिवर्तन गर्नेछ र त्यस पुस्ताले संसारलाई बदल्नेछ। गहिरो प्रेमले भरिएको आमा बुवा पाएको पुस्ताले चाहिँ अर्को पुस्तालाई परिवर्तन गर्नेछ अनि त्यो पुस्ताले चाहिँ अर्को पुस्तालाई बदल्नेछ, संसारलाई बदल्नेछ भनेको छ। अर्को 3 नम्बरमा गएँ म, हामीलाई इमान्दारिताको क्षेत्रमा चुनौती छ। अनि बाइबलले भन्छ, तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। है, यहीँनिर गएर बिग्रिएको छ क्या। वचन नजानेर होइन, वचनको ज्ञान नभएर होइन, वचन पालना गर्न नजानेर आफैलाई धोका दिएर मण्डली बिग्रिएको छ। एकदमै मिठो खानेकुरा तर टेबलमा बनाउनु भयो, के के बनाउनु भएको छ तपाईँलाई थाहा छ, के को मासु पकाउनु भएको छ तपाईँलाई थाहा छ, त्यो हेरेर मात्र तपाईँ अगाउनुहुन्छ, खानु पऱ्यो, खाइसकेपछि सकिहाल्यो। त्यसले गर्दा वचन धेरै सुन्नुभयो, टाउकोमा वचनको ज्ञान प्रशस्त छ, तर ज्ञान अनुसार तपाईँले जिउनु भयो भने मात्र लाइफ परिवर्तन तपाईँले मान्छेले तपाईँको लाइफ परिवर्तन भएको देख्नेछ। होइन, यहाँ बोक्नु भएको छ धेरै छ मसँग भन्नुभयो भने त्यो यहाँ धेरै केही पनि गर्दैन, होइन, यहाँ धेरै हुनुपर्ने, व्यवहारमा देखिनु पर्ने। अनि मण्डलीमा मानिसहरू परिवर्तन चाहिँ सुनाइएको वचनद्वारा त उनीहरूमा विश्वास आउँछ, अभियसली हो, तर मान्छेहरू त्यतिखेर इन्सपायर हुन्छन्, त्यतिखेर मान्छेहरू प्रोत्साहित हुन्छन् जतिखेर त्यो सुनाइएको वचन अनुसार हामी जीवन जिउँछौँ। होइन, हाम्रो जीवनद्वारा हाम्रो प्रिचिङ होइन जस्तो छ हामीले जिउने जीवन त्यस्तै भयो भने मात्र मानिसहरू विश्वास गर्छ। त्यसले गर्दा मेन मण्डली चुनेको चाहिँ यही कुरा हो, सुन्ने मात्र भयो, आफैलाई धोका दियो है। अनि धोकेबाज हो तिमी, धोकेबाज हो तिमी भन्ने गीत चाहिँ सोध्छ, अनि त्यो गीत चाहिँ आफैले आफूले भनेको क्या धोका छ। हामीले वचन मात्र सुन्नुपर्छ, पालना गर्ने हो। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुरामा लागिरहु, त्यसो गरेर तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ। आमेन। 1 कोरिन्थी 4:16 पावलले तिमोथीलाई यो कुरा भन्दैछन्, तिमीले पाएको शिक्षामा, तिम्रो विषयमा तिमी होसियार बस, त्यसमा लागिरहु र तिमी आफैलाई सुन्नेहरूलाई पनि तिमीले बचाउनेछौ। हामीले जे शिक्षा पाएका छौँ, जे सुनेका छौँ, त्यो कुरामा हामी लागिरहनु पर्यो, त्यो कुरामा हाम्रो जीवनलाई एप्लाई गर्नु पर्यो। त्यसपछि हामीलाई सुन्ने मान्छेहरूलाई पनि हामी बचाउन सक्छौँ। होइन, तर हामीले जे भन्छौँ त्यो गर्दैन भने कतिचोटि जीवन बिग्रिन्छ, पारा बिग्रिन्छ। टाइम हामीले 10 वर्ष भेटीको भेटी चाहिँ बढाएर लाने भनेर हामीले मिटिङ गऱ्यौँ, भोलि कमिटीमा भएकोले 10 वर्ष भेटी हाल्दैन, लिस्ट हेर्दै गर्ने। अनि अति भनेर मैले डाइरेक्ट मुख खोलेँ, तिमीहरूले हाल्दैन, अगुवाले हाल्दैन, कमिटीमा भएकोले हाल्दैन, कसले हाल्छ? त्यसो हामी आफैले हालौँ अनि बढ्छ, नहालेसम्म बढ्दैन, झन् बढ्छ। किनकि विश्वासी त अगुवाले हाल्छ, अगुवाले त हालेको छैन, मैले किन हाल्नु भन्छ। र हालौँ भने साथीहरूले भरभरि हालिहालेपछि सायद बढ्छ। आमेन। त्यसले गर्दा हामी स्पष्ट बोल्नुपर्छ। कतिचोटि अवस्थामा दुख्छ बोल्दै गर्दाखेरि, सधैँभरि चिप्लो लाने पप मात्रै बोल्नु दिनु हुँदैन, खस्रो कुराहरू पनि अझ हामीभित्र भएको त्यो पत्लाहरू चाहिँ जान्छ, निर्माण गर्छ। त्यसले कहिले खस्रो पनि बोल्नुपर्छ। इमान्दारिता भन्ने शब्द ल्याटिन भाषाको मूल शब्द इन्टिगरबाट आएको हो, जसको अर्थ एउटा व्यक्तिको सम्पूर्ण क्षेत्रमा देखिने एउटा अविभाजित चरित्र। यो चाहिँ ल्याटिन भाषा चाहिँ विभाजित भएको चरित्र होइन, उसले जे बोल्छ त्यही गर्छ, ऊ चर्चमा जस्तो घरमा त्यस्तै हुन्छ है, उसको चरित्र कहिले पनि विभाजित हुँदैन। यहाँ स्वर्गदूत उहाँ गएर रागेको हुँदैन, ऊ चर्चमा पनि स्वर्गदूत, बाहिर पनि स्वर्गदूत। हालेलुया। ऊ यहाँ पनि त्यही बोल्छ प्रेमको कुरा, उहाँ पनि घरमा पनि त्यही गर्छ। एउटा पास्टर पनि भयो भने घरको सरसामान बोकेर चर्चमा आउनुभयो, किन यस्तो गरेर तिमीले भन्यो भने पास्टर बाबुलाई, पास्टर बाबुले सोध्नुभयो किन तपाईँले यस्तो गर्नुभएको, सबै सामान लिएर तिमीले किन घरमा नबसेर चर्चमा आएको भनेर भन्दै गर्दा पास्टर बाबुले जवाफ दिनुभयो, तपाईँलाई मैले यहाँ चर्चभित्र चाहिँ एकदमै प्रेम दिँदैछु, त्यही भएर हामी यहीँ बसौँ न है, त घरमा जाउँ, घरमा बस्दा तपाईँको पारा बिग्रिहाल्छ, तपाईँलाई रिस मात्र बढिउठ्छ, त्यही भएर यहीँ बसौँ न है। त्यतिखेर हाम्रो लाइफस्टाइल कस्तो छ, हामी अविभाजित चरित्रमा हामीले रहनुपर्छ। जुन व्यक्तिले त्यो चरित्रमा आफ्नो जीवन जिउन थाल्छ त्यसले चाहिँ संसारमा हल्लाउन सक्छ। आमेन। बिली ग्राहम भन्ने व्यक्तिको जीवनी तपाईँले पढ्न सक्छ खोजेर, कहिले पनि उनी आर्थिक कुरामा घोटाला गरेको काण्डमा कहिले पनि उठेन है। राष्ट्रपतिहरू उसँग सल्लाह लिन आउँथे, राष्ट्रपति बन्ने अफर पनि आयो उनलाई, तर बनेन, किनकि उनलाई क्लियर थाहा थियो मेरो बोलावट के को लागि हो, मैले के गर्नुपर्छ भनेर। अरबौँ करोडौँ मानिसहरूलाई प्रभाव पारेको संसारमा उनले। त्यसले गर्दाखेरि इमान्दारितामा तपाईँहरू जिउनुपर्छ।
अङ्ग्रेजीमा इन्टिग्रिटी भन्छ, जसको अर्थ चाहिँ शुद्धता, निष्ठावान चरित्र भन्छ, होइन? हिब्रूमा तोम भन्छ, कुनै पनि कुराले नबिगारेको, भ्रष्ट नठहरिएको मानिस भन्छ। त्यसले गर्दा सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता, डर, कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रो विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परोस्। हालेलुया। तीतस 3:7 भन्छ, हाम्रो विरोध गर्ने धेरै हुन्छ, हामीलाई डाउन गर्नु भन्नेहरू धेरै हुन्छन्, हाम्रो पछाडि विरुद्धमा भाला बोकेर दौड्नेहरू धेरै हुन्छन्। उनीहरूलाई शर्ममा पार्ने एउटै उपाय उनीहरूसँग फाइट गर्ने होइन, असल चरित्रमा हामी जिउने, आमेन। खोट लाउन नसकेर हामी जिउने हो। त्यसले त्यसले जतिसुकै भाला लिएर दौडेर दौडेर पनि अटाउँछ, हामीलाई छुन सक्दैन। त्यसको एउटै कारण असल चरित्रमा, इमान्दारितामा हामीले जिउनुपर्छ। मानिसहरूले हामीलाई के भन्छन् भन्ने चाहिँ हाम्रो प्रतिष्ठा हो, तर परमेश्वरले हाम्रो बारेमा के सोच्नुहुन्छ भन्ने चाहिँ हाम्रो चरित्र हो। है, त्यसले गर्दा हामी असल चरित्रमा जिउनुपर्छ। माइल्स मुनरोले भनेका छन्, हाम्रो जीवनको सफलताको रहस्य चाहिँ हामीले पाएको शैक्षिक प्रमाणपत्र होइन, तर हाम्रो चरित्र। कति पढ्यो, कति विज्ञता हासिल गर्योले हाम्रो जीवनको चरित्रमा नाप्दैन, तर कस्तो तरिकाले कुन व्यवहारमा हामी मानिसहरूसँग हामी डिल गर्छौँ त्यो कुरा चाहिँ हाम्रो क्यारेक्टर, हाम्रो चरित्र निर्माण गर्छ। अर्को 4 नम्बर अन्तिम पोइन्टमा आएँ। अब समयको सदुपयोगको क्षेत्रमा हामीलाई चुनौती छ धेरैचोटि, होइन? यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ भनेर एफिसी 5:15-16 भन्छ। आज समय व्यवस्थापनको बारेमा मान्छेले सिकाउँछन्, विभिन्न टिचिङहरू आएको छ। आज मान्छेले समय धन हो भनेर पनि सिकाउँछ। यदि समय धन भइदिएको भए ब्याङ्कमा राखेर हामी ब्याज सहित फिर्ता पाउँथ्यौँ होला नि त। समय धन होइन है, एडब्लु ट्रेजरले त्यही भन्नुहुन्छ कि समय धन भइदिएको भए हामीले ब्याङ्कमा राखेर फिर्ता पाउने थियौँ, तर समय धन होइन, समय निरन्तर चलिरहन्छ। त्यो समय अनुसार हामीले आफूले चलाउनुपर्छ। त्यसले गर्दा बाइबलले चाहिँ के सिकाउँछ भने समयको पुरा सदुपयोग गर, समय बर्बाद गर्न नदेऊ, पुरा सदुपयोग गर। दिन खराब छ, कसरी हिँड्दैछौ ध्यानसँग हेर। आज तपाईँ जे गर्दै हुनुहुन्छ भोलि तपाईँलाई आज गरेको कुराले त्यहाँ पुर्याउँछ। आज गरेको हाम्रो परिश्रमले भोलि हामी कहाँ पुग्ने डेस्टिनेसन त्यहाँ देखाउँछ। त्यसले गर्दा हामी के गर्दैछौँ, हामी कसरी हिँड्दैछौँ भनेको फेरि कसरी बिस्तारै हिँड्दैछौँ कि छिटछिटो हिँड्दैछौँ भने होइन क्या। एउटा कोड भाषा चला, कसरी हिँड्दैछौँ, कसरी लाइफ जिउँदैछौँ, कसरी सेवकाई गर्दैछौँ, कसरी परिवारलाई हुर्काउँदैछौँ, होइन? त्यसलाई विचार गरेर हेर। अनि निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो भएर समयको पुरा सदुपयोग गरेर परमेश्वरको इच्छा के हो त्यो जानु। अनि तिमी त्यही अनुसार परमेश्वरको इच्छा नबुझेको कारणले गर्दा गाह्रो छ। पछि सेवकाईमा आएर पास्टर लिडरहरू खालि सेवकाई झोला बोकेर दौडिन रमाइलो हुँदो रहेछ, कतिचोटि काम गर्न नपर्ने उसलाई त्यहीँ रमाइलो लाग्दो रहेछ। एक दिन म चेलापनको तालिमको मैले अहिले 2 वर्ष ट्रेनिङ चलाइरहेको छु चर्चमा, भोलि म नगरकोट त्यही ट्रेनिङको लागि जाँदैछु। अनि हामीले 1 वर्ष बितायौँ। एक दिन म त्यो किताब पढ्दै थिएँ खोजेर, एकदमै स्टडी गर्दै गर्दाखेरि एउटा के कुरा मैले पाएँ भने त्यो कुराले मलाई एकदमै छोयो। त्यहाँ चाहिँ के पाएँ भने त्यहाँ आफ्नै पत्नीलाई मात्र प्रेम गर्नु पऱ्यो, यदि अरूको पत्नीलाई आफ्नो पत्नीलाई भन्दा बढी प्रेम गर्यो भने त्यो चाहिँ व्यभिचार हो भनेर लेखेको छ, होइन? अनि मण्डली चाहिँ ख्रिस्टको दुलही हो। आफ्नो दुलहीलाई पास्टरले वास्ता नगरेर मण्डलीको ख्रिस्टको दुलही मण्डली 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 मात्र भनेर सेवकाई सेवकाई मात्र भनेर हिँड्छ भने त्यो पनि व्यभिचार हो, खबरदार भनेर लेखेको छ। एउटा सेवकाई, तर प्रभुको इच्छा त्यो होइन। मेरो इच्छा चाहिँ पहिला परिवार, हालेलुया, पहिला परिवार, त्यसपछि सेवकाई, सेकेन्डरी कुरा आउँछ। त्यसले गर्दाखेरि हामीले चाहिँ आफ्नो समयलाई कसरी हामीले बिताइरहेका छौँ, पुरा सदुपयोग गर्ने कुरामा तपाईँलाई लाग्नुपर्छ। मोसाले 40 वर्ष दरबारमा राजकीय सम्मानको साथ आफ्नो जीवन बिताए, 40 वर्ष मिद्यानमा गोठालोको जीवन बिताए र 40 वर्ष उजाड स्थानमा इजरायलीहरूसँग उनले आफ्नो जीवन बिताए। उनको जीवनको अन्ततिर भजन सङ्ग्रह 90 उनले लेखे, भजन सङ्ग्रह 90 चाहिँ मोसाले लेखे। र उनले के भन्छन् त भन्दा हाम्रो आयु ठिकसँग बढ्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हालेलुया। हाम्रो आयुलाई हामीले बढ्न सिक्नुपर्छ। तपाईँ पोहोर कस्तो हुनुहुन्थ्यो, अहिले अर्कै हुनुहुन्छ। अहिले त फेसबुकले पनि देखाउँछ, 10 वर्ष अगाडि फोटो हेर्नुहोस् त र अहिलेको फोटो हेर्नुहोस्, तपाईँको मम्मी हो कि तपाईँको अहिले पुरो गाह्रो छ छुट्टिनु, होइन? किनकि समय आफ्नो स्पिडमा गइरहेको छ, त्यही अनुसार तपाईँको जीवन पनि दौडिरहेको छ, होइन? त्यसले गर्दाखेरि तपाईँको जीवनलाई तपाईँले कहाँनिर चाहिँ खर्च गर्दै हुनुहुन्छ, हाम्रो आयुलाई हामीले परमेश्वरको उदाहरण अमेरिकाको पेन्सिल्भेनिया भन्ने एउटा 80 वर्ष आजीवन कारावासमा बसेकाहरूलाई चाहिँ एकजना व्यक्तिले सोधेर तपाईँले फेरि अर्को जीवन पाउनु के गर्नुहुन्छ भन्ने गर्दाखेरि हामी 80 वर्षको यो उमेरमा यो जेलभित्र छौँ, बाहिरको संसार हामी देख्न पाएको छैनौँ। परमेश्वरले अनुग्रह गरेर फेरि अर्को जीवन दिने भएदेखि हामी यस्तो हत्या गरेर फेरि जेलमा बस्ने उसले मौका खोजिरहन्छ। तपाईँलाई कसैले जेलमा गएर हालेको पनि छैन। तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँसँग समय छ, तपाईँसँग स्किल छ, तपाईँसँग के गर्ने जोस छ, ऊर्जा छ, तपाईँसँग परमेश्वरको वचन छ। म जहाँ गए पनि म तेरो साथमा छु, नडरा, अगाडि बढ भन्ने परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि यो बेलामा पनि तपाईँ हिमालमा तपस्या गरेर बस्नुभयो भने दारी मात्र पलाउँछ, अरू केही पनि पलाउँदैन। दारी पलायो तर माया पलाएन भन्छ नि होइन संसारिक। यो पास्टरले धेरै संसारिक गीत सुन्नुहुनेछ भनेर नभन्नु है। त्यसले गर्दाखेरि हामीले हाम्रो जीवन कहाँ लगानी गर्दैछ? मोसाले राजकीय सम्मानका साथ 40 वर्ष बिताए। 40 वर्ष त्यस्तो स्ट्यान्डर्ड अब पछि राजा हुँदै थियो, त्यो सबै छोडेर चाहिँ गोठालो हुन आयो। पछि फेरि इजरायलमा उजाड स्थानमा परमेश्वरको सेवकाई गर्नु आयो। उसले आफ्नो जीवनमा त्यो सेवकाई गरेको 40 वर्षको उजाड स्थानको त्यो समयलाई उसले आफ्नो जीवनको मूल्यवान समय थियो। अनि अहिले पनि हामी one of the best leader मोसा भनेर पढ्छौँ। त्यसले गर्दा तपाईँको जीवनमा तपाईँले कहाँतिर धक्का गर्नुहुन्छ? अपर्च्युनिटीहरू त धेरै छन् हाम्रो अगाडि, विदेश जान सक्छौँ हामी, हरेक कुरा गर्न सक्छौँ, उमेर छ तपाईँसँग, समय छ, होइन? गर्नुहोस्। निराश भएर मेरो त केही पनि हुँदैन जिन्दगीमा भन्नु पनि केही पनि हुँदैन। 10 वर्ष अगाडि पनि केही पनि हुँदैन भएको थिएन, अब 10 वर्ष पछाडि पनि केही पनि हुँदैन। त्यही भएर मैले एउटा वचन पोस्ट लगाएको थिएँ युट्युब च्यानलमा, तपाईँ नयाँ वर्षमा भित्री पात्र हो त तपाईँको जीवनको लक्ष्यमा परिवर्तन गर्नुहोस्। म यहाँ पुग्छु भन्ने 10 वर्षको एउटा रोड म्याप बनाउनुहोस् न, त्यहाँ लागि पर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको जीवनमा फरक देख्न सक्नुहुन्छ। तपाईँले मण्डलीले त्यही गर्नुहोस्, हामी 10 वर्षमा यहाँ पुग्छौँ भनेर देख्नु पऱ्यो। चर्चले 10 वर्षपछि पनि हामी यहीँ नै हुन्छ भनेर सोच्यो भने उनीहरूले यहाँ नहुन पनि सक्छ, होइन? त्यसले गर्दा हाम्रो डेस्टिनेसन हामीले पत्ता लगाउँ, हामी यहाँ पुग्नेछौँ। अहिले हाम्रो एनबिवाइएफ नेपाल बाप्टिस्ट चर्च युथ फेलोसिपले 2050सम्मको योजना बनाइसक्यो। 15 कति वर्ष अहिले 30, 20, 24 वर्षसम्मको दर्शन उसले बनाइसक्यो।
26.
हामी यहाँ पुग्नेछौँ। डाइस्पोरा मिनिस्ट्री सुरु गरेर जहाँ जहाँ छन् युथहरू त्यहाँबाट डाइस्पोरा विदेशमै भएकाहरूलाई त्यहाँ जम्मा गरेर मिनिस्ट्री गर्ने वातावरण तयार गर्दैछौँ, होइन? हरेक प्लेयरले अबको 15 वर्षपछि 24 वर्षपछि तपाईँले 50 वर्षको पास्टर त सबै रिटायरमेन्ट हुन्छ, उनीहरूको ठाउँमा नयाँ पास्टर कसले खडा गर्ने युवाहरूले त्यो पनि देखिसक्यो। त्यो दर्शन हामीले देख्नुपर्छ। पास्टर मरेर जाँदै गर्दाखेरि चर्च पनि पास्टर जस्तै बाक्सामा गयो भने त्यो जतिको नमन लागेको केही पनि होइन। त्यसले गर्दा लिडरसिप हामीले चेला बनाउने कुरा, हामीले सेफ ल्यान्डिङको कुरा हामीले देख्नुपर्छ। परिवारमा त्यतिखेर चाहिँ आनन्द लाग्छ नि बाबुलाई, जतिखेर छोराले बा अब तिमी आराम गर, घरको सबै जिम्मेवारी म सम्हाल्छु। त्यतिखेर बाबुले जुनै छैन भने यस्तो गर्छ, ठिक छ छोरा, अल the best भयो। त्यसले गर्दा त्यो वातावरण तपाईँको तयार गर्नको लागि हामीले अहिलेदेखि नै त्यो भविष्य देख्न सक्नुपर्छ। जुन बाइबल लेख्छ हरेक दिन तपाईँको आखिरी दिन जस्तै जिउनुहोस्। अब मेरो यो अन्तिम दिन हो भन्ने तरिकाले तपाईँ जिउनुभयो भने तपाईँले चाहिँ लथालिङ्गै जिउनु हुँदैन। दुई दिनको जिन्दगी यस्तै छ होइन, चलिरहेछ भनेर जिउनु हुँदैन तपाईँले। तर मेरो मसँग समय एकदमै कम छ, मैले अब केही बेटर गर्नुपर्छ, मेरो पुस्तालाई केही नयाँ कुरा छोडेर जानुपर्छ होइन, मेरो जिन्दगी यस्तो छ, योभन्दा अब अलिकति माथि मैले जानुपर्छ, के गरेर हुन्छ? हामी लथालिङ्गै जिउँदैनौँ, तर हरेक सेकेन्ड हाम्रो लागि महत्त्वपूर्ण छ।
Amen.
हालेलुया।
Amen.
हरेक सेकेन्ड महत्त्वपूर्ण छ। सम्बन्धहरूको कुरा हामीले मिलाउनुपर्छ, सम्बन्ध निर्माणमा हामीले समय दिनुपर्छ। आज सम्बन्धको कारणले गर्दा मानिसहरू दुःखी छन् संसारमा। सम्बन्धलाई पनि ध्यान दिनुपर्छ। संसारमा सुखी मानिस त्यो हो जसको सम्बन्ध एकअर्कासँग एकदमै सुमधुर छ। एउटा मान्छेले फेसबुकमा यस्तो स्ट्याटस लेख्यो कि मान्छेसँग भन्दै मलाई त कुकुरसँग चाहिँ रमाइलो लाग्छ, कुकुरसँग हिँड्न रमाइलो लाग्छ, किन कुकुरले त कहिले धोका दिँदैन भन्ने स्ट्याटस लेखेर। किन त्यस्तो लेख्यो भन्दा सबै मानिसमा धोका पाएको क्या भन्छ होइन। तर कुकुर मान्छेको लागि कुकुर नै राम्रो हो भने परमेश्वरले आदम मात्र बनाउनु हुन्थ्यो, हव्वा बनाउनु हुन्थ्यो है। मान्छेलाई मान्छेसँगै खुसी हुन मनपर्छ होइन। कतिजनाले भन्छ हामी बाँदरबाट आएको हो भनेर भन्छ। स्वयम्भूतिर हिँड्दै गर्दा तपाईँलाई कहिले काका भेटे जस्तो लाग्छ? लाग्छ त? कहिले काकी भेटे जस्तो लाग्छ? लाग्दैन। बाँदर बाँदरै हो, मान्छे मान्छे नै हो है। अनि अस्ति म त्यहाँ एउटा कुखुराको कर बनाउनु गएको थिएँ, बाँदर एकदमै त्यहाँ चाहिँ छ्यापछ्यापै आउने, अनि के भयो, बाँदरले यस्तो दुःख दिइरहेछ भाइ, म सुत्न जानुभन्दा अगाडि खाटमा बेलुका बाँदर सुत्छ सके है। त्यसले गर्दाखेरि हामीले सम्बन्धहरूलाई ध्यान दिनुपर्छ। मान्छेलाई मान्छे नै चाहिन्छ। नोटका बिट्टा भएर पनि कहिले मान्छेलाई मान्छेको ठाउँमा मान्छे परेको नपुग्दैन भने त्यो जतिको गरिबको पनि होइन, तर मान्छे चाहिन्छ।
Yes, true.
सम्बन्धहरूलाई ध्यान दिनुहोस्।
Amen.
अहिलेसम्म मैले झगडा पर्ने कुराहरूमा म अगाडि बढ्दिनँ। बरु त्यो मान्छेले मलाई त्यो के गरे तितो भने पनि सहिदिएर हेरिदिन्छु। त्योसँग झगडा गरेको थिएँ भने मैले आँखा तरेको छैन म है। कोसँग रिसाएको थिएँ उसलाई मैले पालिदिनु परेको छैन, उसले मलाई पालिदिनु भएन। बरु उसले जितोस्, ऊ खुसी भयो, धन्यवाद गरेँ, मैले हारेँ। हार दिएर कतिचोटि सम्बन्ध राम्रो हुन्छ भने हार्न पनि सिक्नुपर्छ। हालेलुया।
Amen.
कतिचोटि जित्न मात्र खोजेको कारणले गर्दाखेरि सम्बन्धहरू भत्किन्छ, बिग्रिन्छ। कतिचोटि हामी हार्न पनि जान्नुपर्छ सम्बन्धको लागि है। फेरि गलत कुरामा सम्झौता गर भनेको चाहिँ हार्ने पनि तरिका हुन्छ। अर्को हामीले दिनुपर्ने समय व्यक्तिगत परमेश्वरसँग चाहिँ हामीले व्यक्तिगत समय दिनुपर्छ। अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ भनेर एफिसी 5:10 भन्छ। र व्यक्तिगत सम्बन्ध परमेश्वरसँग तपाईँले बनिनुपर्छ। तपाईँको समय परमेश्वर दिनुपर्छ। ए काममै नगइकन 10 घन्टा बाइबल पढेर नोट बनाएर भिडियो हेरेर अन्य भाषा बोलेर अगमबाणी बोलेर बस भन्ने होइन। 5 मिनट प्रभु म यहाँ छु, प्रभु म आएँ, वा छोरा त आइसकेको छ। परमेश्वरको उपस्थितिमा जब तपाईँ जानुहुन्छ, त्यहाँबाट निर्माण हुनुहुन्छ, तब तपाईँ मानिसको बिचमा जाँदै गर्दा तपाईँ कहिले पनि निराश हुनु पर्दैन। तपाईँ त्यहाँ परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि मानिसको बिचमा तपाईँ आशिष कुराहरू हुनुहुन्छ। सबै मानिसलाई तपाईँले हेर्दै गर्दा बहुमूल्य देखिन्छ। सबै मानिसलाई हृदय दुख्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। जब उपस्थितिमा तपाईँ जान्छ, जति धेरै हुनुहुन्छ त्यति बाहिरी जीवनको प्रभाव तपाईँको बढ्दै जान्छ। हालेलुया। त्यसले गर्दा उपस्थितिमा बस्न सिक्नुहोस् है। यहोशू चाहिँ मोशा जाँदै जब गइसकेपछि पनि भेटुने पारमा बस्यो कि उपस्थितिमा बस्यो भनेर चाहनुहुन्छ। दाउदले के भने, यो अरू ठाउँमा बिताएको हजारौँ दिनभन्दा तपाईँको भवनमा बिताएको एक दिन मेरो लागि बहुमूल्य छ। हालेलुया। अरू ठाउँमा चाहिँ भयङ्कर हुनुभन्दा तपाईँको घरको घुम्ती हुनु मलाई मन्जुर छ। कस्तो हृदय उसको, त्यसले उपस्थितिमा जिउन सक्नुहोस्। 5 मिनट तपाईँ त्यहाँ जिउन सक्नुहोस् है। समयले म्याटर गर्दैन। तपाईँ काम गर्दै प्रार्थना गर्न सक्नुहुन्छ, बाइक चलाउँदै गर्दा तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ होइन, पसलमा बसेर व्यापार गर्दै गर्दा प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वरसँग तपाईँको हरेक समय जोडिरहन सक्नुहुन्छ। त्यो चाहिँ कुन ठाउँले म्याटर गर्दैन, कुन हृदयले पनि म्याटर गर्छ। हालेलुया। त्यसले गर्दा जो माथि जोडियो, जो जसलाई स्वर्गले पत्याउँछ त्यसले संसारलाई अत्याउँछ। हामीले उहाँसँग चाहिँ जोडिरहनुपर्छ, उहाँसँग चाहिँ समय दिनुपर्छ। त्यसपछि हामी बेग्लै हुन्छ, नत्र हामी एक्लै हुन्छ। अब बेग्लै हुने कि एक्लै हुने तपाईँ हामी बेग्लै हुनुपर्छ। हामी एक्लै भयो भने हुन्छ। बेग्लै हुनको लागि चाहिँ उहाँसँग जोडिरहनुपर्छ।
Amen.
हालेलुया।
Amen.
स्वर्गको कुराहरूमा मन लगाऊ, माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएको कुराहरूमा होइन भनेर बाइबलले भन्छ। त्यसले गर्दा परमेश्वरसँग व्यक्तिगत समय बिताउने कुरामा तपाईँ लाग्नुहोस्। प्रार्थना कुरा छ, सब समय पवित्र आत्माको प्रार्थना गर भनेर एफिसी 6:18 भन्छ। अनि हामी प्रार्थनामा सधैँ लागिनुपर्छ। अनि अध्ययनको लागि समय छुट्याउनुहोस्। समय र विषयमा तत्पर बस्छ, शिक्षा दिने कुरामा नचुक भनेर 1 तिमोथी 4:2 भन्छ। त्यसले गर्दा हामीले समय र विषयमा तयार हुनुपर्छ प्रचार गर्नको लागि होइन। समय र विषयमा हामी तयार हुनुपर्छ पैसा खर्च गर्नको लागि। घरमा छोरो बिरामी भयो, राति 12 बजे खल्तीमा एक पैसा राख्नु भएन, कहाँ जानुहुन्छ तपाईँ? तयारी हुनुपर्छ हरेक समय। फाइनेन्सियल पनि तयारी हुनु पऱ्यो। कति धेरै आशा गरेको मान्छेले धोका दिन्छ भने पनि माइन्डमा राख्नुपर्छ। अलिकति भए हाई एक्सपेक्टेसन तपाईँले गर्नु, धोका दियो भने तपाईँ त धोकेबाज हौ तिमी भन्दै गीत गाएर हिँड्नुहुन्छ। मान्छे हो, नाका पलमा सास हुने मानिसलाई भरोसा नराख भनेर बाइबलले भन्छ। यसले नि पाएर त्यही ल्यायो, धोका दियो केही छैन प्रभु, तर तपाईँ मेरो साथ हुनुहुन्छ। आमेन। त्यो विश्वासमा तपाईँ जिउनुपर्छ। त्यसले गर्दाखेरि हामी हरेक कुराबाट अगाडि बढ्ने प्रिपेयर हुनुपर्छ सधैँ होइन। अध्ययनको लागि हामी समय दिनुपर्छ। सक्न लागि म अन्तिमतिर आइसकेँ। सेप्टेम्बर 1 तारिक 1983 न्युयोर्कबाट अलास्का हुँदै दक्षिण कोरियामा फर्कने क्रममा एउटा प्लेन चाहिँ रसियाको आकाशमा उड्न पुगेछ। पाइलटले मिस्टेक गर्यो। अनि जब रसियाको आकाशमा उड्न पुग्यो त्यसपछि रसियाको के अरे फाइटर प्लेनले चाहिँ त्यसलाई झारिदियो तल होइन। अनि एउटा पाइलटको सानो मिस्टेकको कारणले गर्दाखेरि 269 जना मानिसहरू मृत्यु। त्यसले गर्दाखेरि हामी आत्मिक पाइलटहरू यहाँ छौँ, हामी पास्टर लिडरहरू छौँ, मण्डलीको सेवकाई गर्ने व्यक्तिहरू छौँ। हाम्रो सानो मिस्टेकले गर्दा हामी सँगै सेवकाई भएका मानिसहरूलाई हामी तहस नहस बनाउँछौँ। तर उनीहरूलाई रेखदेख गर्न, उनीहरूलाई निर्माण गर्न परमेश्वरले तपाईँ मलाई यो सेवकाईमा विश्वासयोग्य गरेर बोलाउनु भएको छ। त्यही भएर हामीले तयार हुनुपर्छ। सधैँ शिक्षा दिने कुरामा, हाम्रो परिवारको जिम्मेवारीको कुराहरूमा, सबै कुरामा हामी सधैँ स्थिर र तयार हुनुपर्छ है। बाउ मलाई यो किनिदेऊ न, बाउ मलाई त्यो किनिदेऊ न, छोराले किन भन्छ त्यसो भन्दाखेरि उसको लागि संसारको सबैभन्दा धनी व्यक्ति बाउ हो। अनि मसँग छैन बाबु, अर्कैसँग माग तपाईँले भन्नुभयो भने त्यो त तपाईँले पाउनुहुन्न नि त। त्यसले गर्दाखेरि हामी एकदमै तयार हुनुपर्छ। हामीमाथि भरोसा राख्ने मान्छेहरूको हृदयहरूले कहिले कति डर हुँदैन। कसैले यसरी भन्छन्, फलानाले मलाई प्रयोग गर्नुसम्म गर्यो होइन, मलाई यसले प्रयोग गर्यो, मलाई यसले थाङ्नामा सुतायो भन्छ कति मान्छे। तर परमेश्वरले जुन मानिसहरू तपाईँलाई मलाई दिनुभएको छ, ती मानिसहरूले कहिले पनि हामीलाई नभनोस् फलानाले मलाई यसरी थाङ्नामा सुतायो कहिले पनि नभनोस्। फलानाले मलाई निर्माण गर्यो, फलानाले मलाई जिम्मेवारी दियो, मलाई विश्वासीको ठानो, म जहाँ छु फलाना कार्य गर्छु भन्नु। त्यहाँबाट एक्लै होइन, हामी बेग्लै हुन्छौँ। हालेलुया।
आमेन।
त्यसले गर्दाखेरि समयलाई तपाईँहरूले पनि ध्यान दिनुपर्छ। अनि अध्ययनको कुराहरूमा पनि हामीले समय बिताउनुपर्छ। अब काम गर्ने व्यक्तिहरू हामी छौँ भने कामको कुराहरूमा पनि हामीले समय दिनुपर्छ। सबै कुराहरूलाई ब्यालेन्समा हामीले राख्नुपर्छ। अनि येशू ख्रीष्टले पनि मर्कुस 6:31 हेऱ्यो भने एकान्त ठाउँमा आओ र केही थकाइ मारौँ भनेर चेलाहरूलाई बोलाउनु भयो। जहाँ गयो भिड आएको आए, चङ्गाइ हुन्छ, त्यहाँ सेवकाई हुन्छ, एकछिन बस्न सास फेर्न पाउनु भयो। एकछिन आराम गर्ने समय नपाइसकेपछि अनि आओ आओ हामी भिडबाट अलिक टाढा गएर बसौँ भनेर येशू ख्रीष्ट समेत आराम गर्नु। कतिचोटि हामीलाई आरामको जरुरी पनि पर्छ। कहिले पैसै ठुलो कुरो होइन, होइन? अहिले जतिसुकै गरिबले दुई छाक मिठै खान्छ। कहिलेकाहीँ फ्यामिलीलाई लिएर यसो राम्रो होटलमा जानुहोस्, आराम गर्नुहोस्, प्रोग्राम गर्नुहोस्, खाना खानुहोस्, रेस्ट गर्नुहोस्, रिट्रिट भन्छ नि आनन्द त्यहाँबाट। फेरि जब हामी रेस्ट गर्छौँ तब हामी बेस्ट गर्न सुरु गर्छौँ।
Oh, amen.
त्यसले गर्दाखेरि आरामलाई पनि हामी कहिलेकाहीँ विचार गर्नुपर्छ। तपाईँ धेरै खटेर काम गर्दै हुनुहुन्छ, कहिलेकाहीँ 2 दिन तपाईँ आराम गर्नुहोस्, तपाईँको त्यो फेसहरू फेरि एक्टिभ हुन्छ, झन् धेरै तपाईँले मिहिनेत गर्न सक्नुहुन्छ, फेरि छुट्टै ताजापन तपाईँले महसुस गर्न सक्नुहुन्छ। अब मैले गर्ने काम चाहिँ पुरै हार्ड वर्क हो। हामी माथि माथि एउटा पाइपमा 1.5 इन्चीमा हिँडेर आउँछौँ, 3 तला माथि, ए घाम भन्न पाइँदैन त्यहाँ, पोल्यो भन्न पाइँदैन, पोल्यो भनेर छोडिदियो भने मान्छे गयो, फेरि पोल्दै गर्दा पनि त्यहाँ वेल्डिङ गर्नुपर्ने हुन्छ। अनि धेरै गाह्रो भएर कहिले काहीँ त प्रेसरै भएर ढल्ला जस्तो भएपछि जतिसुकै पैसा आओस् भाइ, 2 दिन म काम गर्दिनँ, रेस्ट गर्छु। अनि म किताबहरू खोजेर पढेर बस्छु, मोबाइल चलाएर म टिकटकमा नाचेर बस्छु, मलाई त्यो पैसा आमा भन्ने किनकि हामीलाई रेस्ट पनि चाहिन्छ। हालेलुया। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्।